नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई हाम्रै युट्युब च्यानल हर हर महादेव। सबैजनालाई पशुपतिनाथले कृपा गरून्, आँटेको पुरा होस् भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु र नयाँ सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद र पुरानो जो जति फर्स्टदेखि नै मलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अझ धेरै धन्यवाद। र नयाँ साथी आउँदै हुनुहुन्छ भने हामी युरोपको विषयमा कुरा गर्नेछौँ। यो युट्युब च्यानलबाट चाहिँ हामी युरोपको विषयमा कुरा गर्छौँ र युरोप कसरी जाने, के गर्ने अनि के भएर रिजेक्सन हुन्छ, के भयो भने चाहिँ हामी भिजा लाग्न सक्छ, कुन मेन पावरबाट गर्दाखेरि राम्रो हुन्छ, इन्डिभिजुअल काम गर्दा राम्रो हुन्छ कि भन्ने विषयमा, फेरि कुन मेन पावरबाट भन्दाखेरि चाहिँ कुन मैले मेन पावर सजेस्ट चाहिँ गर्दिनँ, अब कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विषयमा चाहिँ तपाईँ हामी आज सल्लाह गर्छौँ है यो विषयमा। र आज नितान्त हामी अनसेन्जेन कन्ट्रीको विषयमा कुरा गर्छौँ, जस्तै सर्बियाको विषयमा कुरा गरौँ। आज सर्बियाको चाहिँ मैले फेसबुकको पेजहरूमा पनि हेरिरहेको हुन्छु र सर्बियामा भिजा अहिले लागिरहेको छ, तर कति साथीहरूको वर्क पर्मिट आएर एमबिसीको डेट नपाएर अल्झेर बसिरहनु भएको साथीहरूको विषयमा पनि यो कुरा गर्नेछु र के भइरहेको छ अहिले सर्बियाको लेटेस्ट कुराहरू यो विषयमा कुरा गरौँ, टिआरसीको विषयमा कुरा गरौँ, स्यालेरी कति हुन्छ भन्ने विषयमा कुरा गरौँ र जान कति प्रोसेसिङ टाइम कति लाग्छ र कसरी कति दिनदेखि कति दिनमा वर्क पर्मिट आउँछ भन्ने विषयमा आज हामी यो समयमा रहेर कुरा गर्नेछौँ र हामीले के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषय लिएर आज आएका छौँ। अब सुरु गरौँ भिडियोलाई हैन। अब फर्स्टमा के गर्ने भने वर्क पर्मिटबाट सुरु गरौँ। वर्क पर्मिट कति दिनमा आउँछ र तपाईँको पासपोर्टमा डेट कति हुन्छ हो, यो विषयमा कुरा गरौँ है। फर्स्टमा तपाईँको सबैभन्दा सुरुमा पासपोर्ट खोलेर हेर्नुहोस्, पासपोर्टमा तपाईँको डेट कति महिना बाँकी छ। मानौ 2 वर्ष 24 महिना, 24 महिना डेट छ भने तपाईँले त्यो पासपोर्टबाट अब प्रोसेसिङ सुरु गर्दा मजाले मिल्यो। जस्तै तपाईँको 18 महिना छ, अब बाँकी 18 महिना बाँकी छ, अब तपाईँ प्रोसेस गर्दै हुनुहुन्छ भने नगर्नु होला। किन नगर्नु भने तपाईँको अब वर्क पर्मिट आउनलाई 3 महिना लाग्छ, मिनिमम 3 महिना लाग्छ। 3 महिना लाग्दाखेरि तपाईँको पासपोर्टको डेट कति घट्यो, 15 महिनामा आयो। तपाईँलाई एमबिसीले कति महिना चाहिँ भ्यालिड भएको पासपोर्ट मागेको हुन्छ एमबिसीमा, तपाईँलाई 18 महिना थोरैमा पनि भएको पासपोर्ट चाहिँ एमबिसीमा लिएर आउनु होला भनेर एमबिसीको पेजमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। 18 महिनाको लागि तपाईँको पासपोर्टमा भ्यालिडेट हुनुपर्छ। अब पासपोर्टको कुरा गरिसके पछाडि जब तपाईँले चाहिँ मेन पावरबाट कतै इन्डिभिजुअल काम उतै बसेका साथीहरूसँग काम गर्नु भएको छ र अब वर्क पर्मिटलाई चाहिँ स्टार्ट भयो है भनेर अथवा उसले चाहिँ पर्मिटको लागि इस्यु भएको चाहिँ एउटा स्क्रिनसट देखाइदिएर तपाईँलाई जब प्रोसेस भएको दिन सुरु गर्छ नि त्यो दिनदेखि तपाईँले 1 2 3 4 भनेर तपाईँ 90 दिन गर्नुहोस्। त्यो 90 दिनभित्रमा तपाईँको वर्क पर्मिट आउँछ। कोही बेलामा 90 दिनमा नआउन सक्छ, 110 दिन पनि लाग्न सक्छ। कहिलेकाहीँ सिस्टमको गडबडी अथवा काम अलि ढिला भएको कारणले गर्दा पनि ढिला हुन सक्छ। त्यो भएर तपाईँहरू 90 दिनको लागि चाहिँ मिनिमम टाइम गर्न सुरु गर्नुहोस्। र तपाईँहरूको अब प्रोसेसिङ भयो, वर्क पर्मिट आयो। अब वर्क पर्मिट आइसके पछाडि अब सिधै एमबिसी जाने हो सोच्न थाल्नुहुन्छ, होइन। वर्क पर्मिट मात्रै तपाईँहरूको लागि चाहिँ सर्बियाको चाहिँ एमबिसीमा अब डेट जान्छ भनेर नसोच्नु होला, किनकि तपाईँहरूलाई चाहिँ अब वर्क पर्मिट आइसकेपछि चाहिँ इम्पोर्टेन्ट भनेको एप्रुभल भन्ने हुन्छ। जस्तै अरू देशको चाहिँ सेन्जेन कन्ट्रीहरूको चाहिँ तपाईँले प्रोसेस गर्दाखेरि तपाईँहरूको चाहिँ वर्क पर्मिट आइसके पछाडि तपाईँ अब डेट लिख्नुहुन्छ र एमबिसी जानुहुन्छ। तर सर्बियाको केसमा तपाईँलाई एप्रुभल अनिवार्य आवश्यक छ। एप्रुभल जब आउँछ, तपाईँको एप्रुभल भनेको भिजा जस्तै हो। थोरै मान्छेको एप्रुभल आएर रिजेक्सन हुन्छ भने एप्रुभल आएको 100 जनामा 10 जनाको चाहिँ रिजेक्सन आउँछ भने 90 जनाको भिजा लाग्छ। सर्बियाको केसमा 93% चाहिँ भिजा छ है, अहिले पनि लगभग 100 जनामा 93 जनाको भिजा छ हो। त्यो कारणले गर्दा सर्बिया वान अफ the बेस्टमा पर्छ। र अब सर्बिया किन कुरा गरिरहने त आज? सर्बिया भनेको क्रोएसियासँगै जोडिएको एउटा सानो देश हो, त्यो अनसेन्जेनमा पर्छ। त्यहाँ धेरै मान्छेहरू लगभग 4-5 वर्ष अगाडिदेखि नै एकदम लहर छ सर्बियाको लागि। सर्बिया एउटा विकासोन्मुख भइरहेको देश, तर सेन्जेन हुँदैछ भनेर भन्न नमिल्ने देश। र क्रोएसिया चाहिँ त्यहाँबाट खुल्ला सिमाना, जस्तै हाम्रो इन्डिया र नेपाल भनेको जस्तो लगभग त्यस्तै भएको कारणले गर्दा हामी सर्बियाबाट क्रोएसिया जान सजिलो हुन्छ। र तपाईहरुलाई सर्बियामा तपाई पुग्दै हुनुहुन्छ, पुग्नुभयो भने तपाई सर्बिया पुगिसके पछाडि तपाईले चाहिँ त्यहाँबाट सेन्जेन जोनमा छिर्न पनि सजिलो हुन्छ। त्यो कारणले गर्दा सर्बिया तपाईहरुको लागि वान अफ the best हुन सक्छ। अब आउँ टिआरसी को कुरा गरौँ। सर्बियामा टिआरसी बन्छ कि बन्दैन? तपाईको एक वर्षको भिजा लगाएर आएको हुन्छ, मिनिमम 30 दिनदेखि भिजा सुरु हुन्छ, एक वर्षसम्मको भिजा 30 दिनदेखि भिजा दिन्छ र एक वर्षसम्मको 30 दिन, सरी 30 दिन भन्न पुगेछु, 90 दिनदेखि सुरु हुन्छ। 90 दिनदेखिको फर्स्ट भिजा भनेको 90 दिनको हुन्छ। 90 दिनदेखि तपाईँको भिजा सुरु भइसके पछाडि तपाईँको एक वर्षसम्मको भिजा दिन्छ सर्बियाले। र सर्बियामा तपाईँको चाहिँ जब तपाईँको भिजा सकिन्छ त्यसपछि टिआरसी बन्छ। टिआरसी बनिसके पछाडि तपाईँको सेकेन्ड टिआरसी सकिसके पछाडि तपाईँले आफ्नो फ्यामिलीलाई सहजै तरिकाले लिएर जान पाउनुहुन्छ। लगभग तपाईँको 6 महिना भन्दा माथिको बच्चा भइसके पछाडि तपाईँले चाहिँ मजाले सर्बिया आफ्नो फ्यामिलीलाई लिएर जान पाउनुहुनेछ। त्यो भएर पनि सर्बिया बेस्ट छ है। अनि सर्बियाको कुरा गरौँ अर्को, सर्बियामा नेपाली कामदारहरू के केमा गइरहेको छन्? सर्बियामा क्लिनरको लागि, त्यसपछि त्यो स्ट्रबेरी टिप्नको लागि, प्याकेजिङहरू, क्लिनरको लागि, वेटरको लागि होटलहरूमा, त्यस्तोमा धेरै साथीहरू मेसनको कामहरूको लागि धेरै साथीहरू सर्बिया पुगिसकेका छन्। र सर्बियाको विषयमा म पनि चिर परिचित नै छु। सर्बियाको लागि मैले पनि कुनै टाइम गर्छु भन्ने दिमाग लगाइरहेको थिएँ र गर्न पनि खोजेको थिएँ। अब पर्मिट आउने टाइम भइरहेको थियो, अब होइन अनसेन्जेन नगर्ने पोल्यान्ड गर्ने भन्दाखेरि चाहिँ नेपालै बस्न पर्यो म पनि होइन। त्यतिखेर त्यो दिमाग नघुमाएको भए यतिखेर सर्बियै बसेर सर्बियाको भिडियो बनाइरहन्थेँ होला, अथवा अर्को देश गएर म सर्बियादेखि चाहिँ यहाँ आएको भनेर तपाईँहरूलाई सहज कुराहरू देखाउँथेँ होला, बाटो देखाउँथेँ होला, यो गर्दा राम्रो हुन्छ भनेर। र सर्बियाको लागि चाहिँ तपाईँहरूले मेन पावरबाट गर्दा पनि इन्डिया जान पर्दैन भन्ने भन्छ, तर इन्डिया म भन्छु तपाईँहरू इन्डिया आफै जानुहोस्। कति साथीहरूलाई चाहिँ कस्तो भएको छ भने वर्क पर्मिट एप्रुभल निकालिदिएको छ, सबै कुरो जेन्युन छ, पासपोर्टमा स्टिकर टाँसेको छ, तर पनि एयरपोर्टमा गएर चाहिँ साथीहरू फर्किरहेको अवस्था छ। त्यसरी तपाईँहरू फर्किन नपर्ने कारण कि नपर्ने बाटो चाहिँ कस्तो हो भने तपाईँ 6-7 लाख रुपियाँ खर्च गरेर सर्बिया जाँदै हुनुहुन्छ भने इन्डिया जानको लागि 30,000 रुपियाँ खर्च छुट्याउनु होला। दिल्लीको चाणक्यपुरीमा छ सर्बियाको एम्बेसी, तपाईँ आफै जान पनि मिल्छ। म आफै जान्छु, बरु तपाईँको एकजना मान्छे पठाइदिनुहोस् भनेर मेन पावर अथवा इन्डिभिजुअलले त आफैले पठाउँछ, त्यो टेन्सन भएन। तर मेन पावरबाट पनि म आफै गएर चाहिँ भिजा आफै स्ट्याम्पिङ गराएर लिएर आउँछु भनेर तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन। उनीहरूले डेट निकालिदिइसकेपछि सहजै तरिकाले एम्बेसीमा तपाईँ फेस गर्न सक्नुहुन्छ। त्यो भएर आफै जानु होला, नक्कली कामदेखि तपाईँहरू जोगिनु सक्नुहुन्छ। त्यो भयो भने कति साथीहरूले यो ग्रुपमा पनि मैले यो कुरा देखेको थिएँ, सर्बियन ग्रुप छ एउटा नेपालको होइन, त्यो साथीहरूले लगभग 16,000 जना जति मान्छेहरूले चाहिँ त्यो सर्बियन ग्रुपलाई फलो गर्नुभएको छ। त्यो ग्रुपमा चाहिँ धेरै साथीहरूको राय त्यो थियो, त्यो कारणले गर्दा मैले त्यो विषयमा बुझेँ। यो कुरोलाई तपाईँहरूले बुझ्नु होला। त्यो कारणले गर्दाखेरि तपाईँहरू आफै इन्डिया जानुहोस्, भिजा लगाउनुहोस् र आउनु होला। अब अर्को कुरा गरौँ, के विषयमा कुरा गर्ने भने अब ल लाइभमा भएको भए तपाईँहरूको मेसेज आउँथ्यो, उ गर्थ्यो। मलाई यस्तो इन्डिभिजुअलले यो ठ्याक्क भिडियो बनाउनु भन्दा पनि तपाईँहरूसँग चाहिँ गफ गर्ने बानी परेछ यसरी त्यो उ गर्ने उसले गर्दाखेरि। अनि सर्बियामा कमाइ कति, अब कमाइको कुरा गर्नु पर्यो नि, जाने भइयो, कसरी जाने भन्ने कुरा गरियो, टिआरसी बन्छ कि बन्दैन भन्ने कुरा गरियो। अब स्यालेरीको कुरा गरौँ। अहिले युरोपमा सरदर स्यालेरी भनेको 800 युरो सबैजनाले पाउनुहुन्छ। तपाईँ अनसेन्जेन जानुहोस्, सेन्जेन जानुहोस्, रोमानिया जानुहोस्, बुल्गेरिया जानुहोस्, बोस्निया जानुहोस्, हर्गोजोनिया जानुहोस्, जुनै देश जानुहोस् तपाईँले चाहिँ पाउनुहुन्छ 800 युरो जुनै देश गए पनि। तपाईँको ट्याक्स नकाटिकनको तलब त्यति पाउनुहुन्छ तपाईँले सर्बियामा। अब सर्बिया राम्रो छ, सबैजनाले बुझ्दै हुनुहुन्छ। कति साथीहरू सेन्जेन जोन खोजेर चाहिँ रिजेक्सन भोगेर आउनुभएको साथीहरूलाई नि म भन्छु कि राम्रो ठाउँ खोज्नु होला, राम्रो मेन पावर खोज्नु होला, राम्रो मान्छे खोज्नु होला र सर्बियाको लागि गर्दा एकदमै राम्रो हुन्छ। सर्बिया गइसके पछाडि तपाईँहरूलाई युरोपको 42वटा ढोका मध्ये एउटा ढोका भनेको सर्बिया पनि हो। जुन चाहिँ ढोका खुले पनि हामीलाई एउटा ढोका खोल्नुपर्छ। एउटा ढोका खोलेपछि हामीलाई एकदमै सहज हुन्छ। र यति भन्दै तपाईहरूलाई अब कोही साथीहरूको भिजा लागेको छ भने साथीहरूको सफल यात्रा र उहाँ जे सोचेर जानुभएको थियो त्यो विषयमा काम मिलोस् र राम्रो होस् भन्न चाहन्छु। र कति साथीहरू पर्मिट आएर एप्रुभल कुरेर बसिरहनु भएको छ। ए साँच्ची लास्टमा सर्बियाको एम्बेसी अहिले बन्द छ र अक्टोबरदेखि साथीहरूले डेट नपाइरहेको अवस्था पनि छ। त्यो पनि तपाईँहरूले बुझ्नु होला। अब एम्बेसी लगभग एक महिना जस्तोमा खुल्ने कुरा पनि छ, खुल्छ होला। लगभग खुल्न चाहिँ एम्बेसी बन्द भनेर ड्याक्कै क्लोज नै होइन कि तपाईँहरूको यो डी क्याटेगोरीको भिजाको लागि चाहिँ बन्द थियो, अब खुल्ने कुराहरू भइरहेको छ। यो चाहिँ मैले बिर्सेछु लास्टमा आएर भने। ठिक छ, लास्टसम्म भिडियोलाई हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। कमेन्ट तपाईँहरूलाई के बुझ्नु छ नयाँ कुराहरू त्यो विषयमा पनि भन्नु होला। अर्को भिडियो कुनै देशको तपाईँले गर्दै हुनुहुन्छ यो देशको चाहिँ विषयमा भनेर तपाईँहरू साथीहरूको धेरैको राय बुझ्छु र त्यसपछि फेरि गरौँला। लाइभमा आउनु होला, लाइभ बस्ने गरेको छु म युट्युबमा, लाइभमा भेटौँला, सबैजना कुरा गरौँला। आजलाई यति नै। पशुपतिनाथले हामी सबैजनाको रक्षा गरून्, कल्याण गरून्। हर हर महादेव, जय शम्भो।